कारबाही मात्रै ठुलो कुरो होइन, 50% सवारी साधन सुध्रिनु पर्यो। कारबाही गर्नुभन्दा सुध्रिनेतिर जानु पर्यो।
ऊ चाहिँ मैले सोधेको उहाँहरूलाई अनि प्रदूषण मापन गरेको भन्नुभयो, एकदम राम्रो लाग्यो, गर्नुपर्छ।
वास्तवमा हिजोको दिनमा के थियो भने काठमाडौँमा चाहिँ हिँड्दाखेरि मेरो सेतो सर्ट छ के, एकै दिनमा मैलो हुन्थ्यो, अहिले दुई दिनमा मात्रै मैलो हुन्छ कि धुलोको। अब यो साउन्ड पोल्युसन छ, धुलोको पोल्युसन छ, अत्यन्तै राम्रो काम छ। कानुन बमोजिम के छ भने यसलाई चाहिँ प्रक्रिया अगाडि बढेको छ, यसलाई सराहनीय रूपमा मान्नुपर्छ।
आज जस्तै तपाईँहरूले परीक्षण गरिरहेको सवारी साधनहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन?
यो चाहिँ महानगरले चाहिँ हामीलाई उहाँहरूले जानकारी दिएअनुसार एक हप्ता चाहिँ परीक्षणकालीन रूपमा चाहिँ उनीहरूलाई चान्स दिने र एक हप्ता पछि चाहिँ अनि कारबाहीको प्रक्रिया अगाडि बढाउने भनेर जानकारी दिने।
आफ्नो सवारी साधनलाई चाहिँ दुरुस्त पारेर होइन, टाइमली मेन्टेनेन्स गरेर त्यसलाई चाहिँ चलाउँ होइन। धुवा धुलोले चाहिँ तपाईँको जनस्वास्थ्यमा असर पारिरहेको छ। यो नसर्ने रोगहरू भन्छन्, दीर्घरोगीहरू, विशेष गरेर चाहिँ जो चाहिँ जोखिममा परेका वर्गहरू छन् होइन, तपाईँको स्वस्थ मान्छेलाई पनि यसले चाहिँ अस्वस्थ बनाइरहेको छ। यो
चालकहरूलाई अब आफ्नो नियममा बस्नुहोस् होइन, अब बेलैमा प्रदूषण चेक गरेर गाडी चलाउनुहोस् भन्न चाहन्छु।
यो चाहिँ अब राम्रो नै हो, तर हामीले चाहिँ यो चेक गरेर मात्रै भएन, इम्प्लिमेन्ट नै गर्नु पर्यो, इलेक्ट्रिक भेहिकलहरूलाई पनि राख्नु पर्यो।
सङ्घीय सरकारसँग समन्वयन गरेर ट्राफिक प्रहरी, काठमाडौँ महानगर प्रहरी बल, काठमाडौँ महानगरका वातावरण विभागका कर्मचारीहरूसहित यति बेला हामी यो सडकमा देख्न सक्छौँ।
गाडी आउँथ्यो। यो भाडाको हामी पछाडि गाउँमा।
हामी थाहा पाउँछौँ। यो चाहिँ यहाँ चेक गरिएको छ। यो चाहिँ अब यो के भयो सर?
फेल भयो।
फेल धुवा परीक्षणमा फेल भयो।
फेल भयो। धुवा परीक्षण फेल हुनुभयो।
अब यो बनाउनु पर्ने, मर्मत गर्नुपर्ने अथवा के होला?
बनाउनु पर्ने होला, मर्मत गर्नुपर्ने होला। अब बनाउनुहुन्छ उहाँले, पछाडि ल्याएर तपाईँले हेराउनु।
पक्कै पनि हामी यति बेला बस स्टपमै छौँ, जहाँ काठमाडौँ महानगरको यो कार्य देख्न सक्छौँ। हामी बबरमहलमा छौँ। बसहरू, सुमोहरू, सवारी साधनहरू रोकेर यसरी धुवा परीक्षण गरिएको छ। प्रदूषण हुने गरी धुवा फाल्ने सवारी साधनहरूलाई काठमाडौँ महानगर ट्राफिक प्रहरीको समन्वयनमा यति बेला धमाधम चेक गर्न थालिएको छ।
त्यो एउटा सानो काम हो, खासै फरक होइन, यो गरिरहने काम हो।
यो आधुनिक मेसिनसहित हामीले तपाईँलाई आज यहाँ सडकमा देखाएको छौँ, त्यो पनि बस स्टप खोज्दै हिँड्नु भएको छ।
यो एउटा कस्तो भने यो पोल्युसन, यो काठमाडौँ अलि प्रदूषित भयो धेरै भन्ने कुरा भयो र प्रदूषित पनि छ। त्यस कारणले गर्दा यो प्रदूषण, एयर पोल्युसन चेक गर्नलाई हामीले यो कामहरू गरेको हो।
के छ यसको चाहिँ मापदण्ड, अहिले कसरी गरिरहनु भएको छ? अब यो सवारी साधनहरूलाई चाहिँ झ्याप झ्याप रोकिरहनु भएको छ होइन? यसो झट्ट हेर्दा चाहिँ के रमाइलो जस्तो पनि छ।
यो रमाइलो भन्दा पनि यो भने नि यो प्रदूषण नियन्त्रणको लागि गरेको काम हो यो। त्यस कारणले यसलाई खासै नयाँ चिज चाहिँ के हो भने राज्यले गरिरहेको चिज हो र हामीले स्थानीय निकायको पनि केही दायित्व भएको कारणले गर्दाखेरि हामीले यो काम पनि गरेको हो। यो राज्यले भनेको तोकेको नीति नियम बमोजिम नै हामीले यो काम गरिरहेको छौँ।
ए जस्तै सवारी साधनको हकमा चाहिँ के के पर्छन्?
सवारी साधनको हकमा एउटा डिजेल इन्जिन र पेट्रोल इन्जिनको फरक फरक छ हजुर। यो चाहिँ नि 1980सम्मकोलाई यति मापदण्ड, 1981 पछि बनेकोलाई यति मापदण्ड भनेर भनेको छ। त्यसै गरेर पेट्रोलको पनि त्यही किसिमको दुईवटा तोकेको छ, त्यो अनुसार सर्टेन एउटा मापदण्ड हो। योभन्दा बढी भयो भने पोल्युसन, यो बिग्रेको पोल्युसन, यो प्रदूषित गाडी हो भन्ने बुझिन्छ। त्यस कारण त्यसलाई बनाउनको लागिले चाहिँ हामी चाहिँ नि अनुरोध गर्न र चाहिँ नि त्यस्तो सवारी साधन नचलाउनको लागि अनुरोध गर्नलाई हामीले यो कार्यक्रम चाहिँ सुरु गरेका छौँ।
सहकार्य कसको छ यसमा?
यसमा सबै छ, ट्राफिक प्रहरी, वातावरण विभाग, यातायात व्यवस्था कार्यालय, सबै हामी एउटा माइन्युट गरेर मिटिङ गरेर हामीले तयार गरेर सहकार्यमै गरेको कुरा।
भनेपछि सङ्घीय सरकारसँग समन्वय छ,
एकदम राम्रोसँग समन्वय छ।
नभए फेरि तपाईँहरू गर्दै जानुहुन्छ, उहाँहरू पछि पछि आउनुहुन्छ भन्ने चाहिँ जनताको भनाइ छ एउटा।
त्यस्तो होइन, त्यस्तो मान्न हुँदैन। यो राम्रो कामको लागि सबैको सहयोग छ। अझ बढी भन्दा जनताको स्वास्थ्यको लागि गरेको काममा अर्काले असहयोग गर्ने भन्ने कुरा त आउँदैन जस्तो लाग्छ मलाई।
अब यो कार्यले, तपाईँहरूको यो कार्यले सफलता पाउँछ त? जस्तै अब
पाउँछ, यो लेखेर राख्नुहोस्, यो हामी लगातार जान्छौँ। हामी गर्छौँ, यो कुरा चाहिँ लेखेर राखेको हुन्छ तपाईँले, हामी यसमा सफलता पाउँछौँ, पाएन भने हाम्रो आफ्नो अधिकार के प्रयोग गर्नुपर्ने त्यो हामी प्रयोग गर्न पनि हामी पछि हट्दैनौँ।
विश्वकै सहरहरूमध्ये काठमाडौँ उपत्यका 5औं नम्बरमा कि 6औं नम्बरमा पर्छन् भन्ने समाचारहरू आउँछन् होइन?
हजुर हजुर,
भनेपछि यही समाचारहरूको हेडलाइनलाई मध्यनजर गर्दै जनताहरूको स्वास्थ्यलाई भनौँ न मध्यनजर गर्दै अब यो प्रदूषण मुक्त काठमाडौँ हुन्छ त?
हामीले कोसिस हाम्रो ठाउँबाट हामीले कोसिस गरेको जस्तै हजुरले पनि हजुरको ठाउँबाट कोसिस गर्नु पर्यो, मेरो घरले कोसिस गर्नु पर्यो, मेरो आफन्तले कोसिस गर्नु पर्यो, सँग रिलेटेड सबै जसले प्रदूषण गरिरहेछ उहाँहरूले कोसिस गरे पनि नहुने भन्ने त कुरै छैन।
अह अह अह
नहुने भन्ने कुरा के छ यो संसारमा?
अह अह
यो ठुलो कुरै होइन, यो त सबै सचेत भयो भने यो ठुलो कुरै होइन, हुन्छ यो।
पाइयो चाहिँ कस्तो यहाँ सवारी साधनहरू यही हिसाबले जाने हो भने त काठमाडौँ उपत्यकामा त 50% सवारी साधनहरू कारबाहीमा पर्छन् जस्तो छन्।
कारबाही होइन, कारबाही मात्रै ठुलो कुरो होइन, 50% सवारी साधन सुध्रिनु पर्यो, कारबाही गर्नुभन्दा सुध्रिनुतिर जानु पर्यो।
ए अह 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 ए भनेपछि काठमाडौँ महानगर र ट्राफिक का भनौँ प्रहरीसँगै वातावरण विभागले यो कारबाही भन्दा पनि सुधार उन्मुख कार्यक्रम चलाउँदैछ है?
सबै सबै त्यो भयो।
अह
यसमा चाहिँ अब सुध्रिनु भएन भने कारबाही त लास्ट स्टेज हो नि, अन्तिम अवस्था हो नि।
अह अह
त्यस कारणले कारबाही गर्न नपरोस्, सुध्रियोस् भन्ने हिसाब चाहिँ हाम्रो हो।
अह अह भनेपछि रातो बत्ती बलो ठ्याक्क रोकिनुहोस् भने चाहिँ यति बेला कहाँ हुनुहुन्छ ठ्याक्क रोकिएर चाहिँ तपाईँहरू ट्राफिक, तपाईँहरू यति बेला सवारी साधन चेक गर्दै हुनुहुन्छ, सवारी साधनको धुवाँ होइन?
हजुर, हामी गर्दैछौँ। हो, धुवाँ चेक गर्दैछौँ हामी।
अह यसको मापदण्ड के छ अब? जस्तै म पनि सवारी साधन चलाउँछु होइन, भनौँ न नागरिकहरूले चलाउनुहुन्छ, यसको मापदण्ड चाहिँ के छ?
हजुर हजुर, यसको मापदण्ड चाहिँ म तपाईँलाई हेरेरै भनिदिनु पर्ने हुन्छ। म तपाईँलाई कण्ठभन्दा पनि यो लेखेकै राजपत्रमा लेखेको कुराहरू नै मैले भन्नुपर्ने हुन्छ तपाईँहरूलाई।
अह अह
जस्तै पेट्रोलबाट चल्ने सवारी साधनको हकमा 1980सम्म उत्पादन भएका चार पाङ्ग्रे सवारी साधनहरूको कार्बन मोनोअक्साइड 4.5% हुनुपर्ने।
अह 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 त्यति हुनुपर्ने, त्योभन्दा माथि भएमा
हजुर, अब 1900 त्यो कार्बन पर्यो, त्यो प्रदूषण फैलाउने इन्जन पर्यो त्यो।
कारवाही। अह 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 यसको मतलब सवारी साधन चालकहरूले आफ्नो सवारी साधनलाई आफूलाई जस्तै केयर गर्नु पर्यो।
त्यसै गरी अपडेट क्लियर गर्नु, आफू नुहा जस्तै नुहाइरहनु पर्यो, उपचार गरे जस्तै उपचार गरिरहनु पर्यो बेला बेलामा।
अह अह अह
त्यसले मागेको चिजहरू दियो भने यसले पोल्युसन गर्दैन क्या, धेरै पुरानो सवारी साधनले पोल्युसन गर्दैन क्या त्यसले।
अझै कन्टिन्यू जाँदैछौँ हामी फेरि अझै
हजुर, त्यसपछि 1981 पछि बनेको चाहिँ नि सवारी साधनमा कार्बन मोनोअक्साइड चाहिँ 3%, जुन कुनै पनि यो चार पाङ्ग्रे, कुनै पनि चार पाङ्ग्रे।
कुनै पनि अह अह चार पाङ्ग्रेको हकमा।
त्यसै गरी चार पाङ्ग्रे अरू मोटरसाइकलमा नि हामी छिर्दैछौँ, मोटरसाइकल पनि पोल्युसन छ।
अह अह अह
जस्तै 1991सम्म उत्पादन भएको सवारी साधनहरू 4.5 होइन,
अह
त्यसपछि दुई पाङ्ग्रे सवारी साधन हकमा कार्बन मोनोअक्साइडको मात्रा 4.5% भन्दा बढी हुनु हुँदैन भन्ने चाहिँ छ दुई पाङ्ग्रेमा है।
अह
त्यसै गरी अब डिजलबाट चाहिँ 1994सम्म उत्पादन गरिएको चाहिँ हार्ट्रिज स्मोक युनिट चाहिँ नि 75%, अर्को चाहिँ नि 1995 पछि बनेको चाहिँ नि त्यसको चाहिँ 65% चाहिँ भन्दा बढी हुनुहुन्न भन्ने चाहिँ राज्यले बनाएको यो मापदण्ड हो।
अह मापदण्ड छ। अह कार्यान्वयन गर्न खोज्दै हुनुहुन्छ, सम्भव होला त यो?
यसलाई चाहिँ हामीले पालना गराउनु चाहिँ हामीलाई गर्दछ, यो हुन्छ।
अह अह गर्नुहुन्छ।
हेर्नुहोस्, हामी चाहिँ गर्छौँ, 100% गर्छौँ हामी,
यो मेरो लागि तपाईँको लागि भन्दा पनि सबै नागरिकको लागि हो नि त होइन?
सबैको लागि, सबै नागरिकको लागि, होल हाम्रो चाहिँ नि राजधानीलाई, देशलाई नै हो।
अह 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 देशवासीको लागि।
र यो देश मात्रै नभन्नु, यो पोल्युसन त अन्तर्राष्ट्रिय पनि भइजान्छ नि, त्यस कारण त्यसको लागि पनि केही सहयोग चाहिँ मिल्छ यसले।
हो हो। अब यो दैनिकी रूपमा तपाईँहरू यसरी कुनै बस स्टप, कुनै पनि सडकमा यसरी चेक गर्नुहुन्छ?
कुनै पनि ठाउँमा हाम्रो तोकिँदैन, हामीले ऱ्यान्डम जहाँ जहाँ हामीलाई जहाँ बढी चाहिँ नि त्यस्तो सवारी साधनहरू गुड्छ त्यो ठाउँमा चाहिँ हामी जान्छौँ।
अह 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 आजको रिजल्ट कस्तो आयो त?
आजको 70-30 होला, 70% चाहिँ पास भएको छ, 30% चाहिँ फेल भएको भेटेका छौँ अहिलेसम्मको रिजल्ट।
अह अह ल अब सम्पूर्ण सवारी चालकहरूलाई, देशैभरिकालाई, महानगरवासीलाई मात्रै नभनौँ, के भन्नु छ तपाईँ, के अनुरोध गर्नुहुन्छ?
म आफू स्वस्थ भए जस्तै सवारी साधनलाई स्वस्थ राख्नुहोस्, यति हो मेरो छोटकरी।
अँ अह यति हो।
स्वस्थ राख्नलाई औषधि खुवाउनु पर्छ कि नुहाइदिनु पर्छ कि टाइममा सुताइदिनु पर्छ कि उठाइदिनु पर्छ कि खुवाउनु पर्छ कि के गर्नुपर्छ, जसरी आफू स्वस्थ हुनलाई जे काम गरिन्छ यो सवारी साधनलाई स्वस्थ राख्नलाई पनि ती कामहरू चाहिँ नि गरिदिनुहोस् भनेर चाहिँ मेरो विनम्र अनुरोध गर्न चाहन्छु।
अह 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 पक्कै पनि। अह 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 हस् हस्, निकै नै हजुरलाई विशेष विशेष धन्यवाद।
Thank you हजुर।